हेलो सम्पूर्णमा, welcome to my vlog. आज चाहिँ अलिक समयपछि भिडियो बनाउने मौका पाइयो र काम थियो र केले गर्दाखेरि खासै भिडियो बनाउनु पाइएको थिएन। त्यही भएर आज चाहिँ यसो क्रिसमस डेको दिन यसो आज बिदा थियो र साथीहरूसँग यसो माथि डाँडातिर घुम्न जाने प्लान बनाएको र यसो जाँदैछौँ। जम्मा जम्मी तिनजना जाने सल्लाह भएको थियो। एकजना साथी चाहिँ आज बिहानै निस्केछ बाहिरतिर, हाम्रो आशिष साथी चाहिँ, हाम्रो ओजा सर र म चाहिँ दुईजना चाहिँ जाँदैछौँ माथि यसो डाँडातिर। यसो कस्तो भएछ के भएछ त्यहाँदेखि यसो राम्रो भ्यू पनि देखिन्छ अरे भन्दैछ साथीहरूले। त्यहाँनिर जाने हो आजको दिन। यसो यस्तो हल्का घाम लागे तापनि एकदमै चिसो छ। चिसोले यसो टोपी सोपी सब मजाले लाएर जानु पऱ्यो। अब यहाँनिर हाम्रो ओजा सर साथीलाई चाहिँ यता अगाडि पर्खिने हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर होम प्लसमा यहाँनिर चाहिँ साथीलाई पर्खेर भेट भएर यहाँदेखि चाहिँ हिँडेर लगभग त्यो माथिको डाँडा देख्न सक्नुहुन्छ, त्यो माथिको डाँडा, त्यो माथिको डाँडासम्म चाहिँ जाने हो। साथी चाहिँ यताबाट आउँदैछ अनि अब यहाँ एकछिन पर्खेर जाने हो। ल अब चाहिँ हाम्रो ओजा सरसँग भेट भइसकेको छ है, होइन?
हजुर।
अब दुईजना भएर लाग्ने हो उकालो।
उकालो।
ऊ माथिको, त्यो माथिको डाँडा हो, तर कुन बाटो जाने थाहा छैन। कुन बाटो जाउँ?
त्यहीँबाट जाउँ न।
यताबाट छ कि यताबाट छ?
यताबाट।
होइन, हामी त्यो डाँडामा जाने कि यताकोमा चाहिँ?
दुइटैमा जाऊँ न, होइन?
ऊ त्यो माथिको डाँडा जाउँ होइन?
जहाँ सकिन्छ त्यहीँ चढ्नुपर्छ आज।
अँ, सबैभन्दा अग्लोमा जाने हो आज चाहिँ। दुईजना गुटुटुङ चिसोमा चिसै खानुको लागि।
एकजना छैन, गइहाल्यो।
एकजना छैन, एकजना कता गयो, तर त्यस्तै छ। अब चाहिँ हामी जाने हो, लगभग 45 मिनट जति लाग्छ होला गएर सक्यो। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ उकालो चढ्यो होइन त सर?
हजुर।
यहाँदेखि लगभग कति, यहाँदेखि लगभग कति एक घन्टा जति लाग्छ होला हौ?
निकै माथि पो छ। त्यति त हेर्नु पनि लाग्छ होला।
पहिला हामी तपाईँ म आशिष योबाट आएको होइन, तपाईँ सुरुमा भेट्दाखेरि
आएको नि। यो आएको आएको
अझ तपाईँहरू आउनुभएको थियो पहिला,
आशिष म त सबै यहाँ पुगेर आएको।
अनि पछि फेरि तिनजना गयो।
तिनजना गयो।
त्यस पछाडि त्यतिखेर यतिखेर होइन, यतिखेर होला होइन, अलिक हरियो परियो थियो भनेपछि त
हामी त दुईवटा सिजनमै आइसक्यो कि।
यहाँनिर चाहिँ यसो माथि पाहाडबाट चाहिँ झरेर यसो खुट्टातिर धुलोहरू के हुन्छ भने चाहिँ यसो हावाहरू, तर हामीलाई परेन, हामी भनेको देखाएको मात्र होइन।
त्यता हावा लाग्ने। देखाएर हाल्नु नि, देखाउनु न।
हामी चाहिँ अब भर्खर जाँदैछौँ नि त। यता पनि ओए के गरेको हो?
पिस्टल।
अब यहाँदेखि चाहिँ सानबुल छोसिम, सानबुल छोसिम भनेको के रहेछ?
पहाडमा आगो लाग्नुबाट होसियार हुने होला।
आमामा, अनि यत्तिको चाहिँ दिनु पऱ्यो नि त, नदिनु नदिनु त्यो अब यस्तो ठाउँमा पनि यस्तोहरू बनाइदिएको है सर।
अनि एकचोटि गरेर जाऊँ न अनि।
हेर्नु त होइन, यस्तो ठाउँमा पनि यस्तो जङ्गलमा। तर अहिले चाहिँ यहाँ त पुरा यो पातहरू झरेर है एकदम सुक्खा, एकदम सुक्खा, केही छैन नि हौ, केही छैन।
खाना खाएर बस्नु गरे
मान्छेहरूको आवत जावत पनि त्यस्तो छैन पहिला जस्तो। हुन त अब हरियाली हुँदा मात्र आउने मान्छे त। अब यहाँदेखि चाहिँ घट्दै घट्दै उकालो जाने हो। घाम चाहिँ लागिरहेछ तर टोपी चाहिँ छोडेको छैन। कति भयो, कति हिँडिसक्यो? आधी घन्टा जति हिँड्यो,
एक दुई होला।
आधी घन्टा छ। तर यो चाहिँ के अरे, यो धुप्पीको सल्लाह अरे।
धुपी सल्लाह भने
आमामामामा, यस्तो भाँचिएर पनि है यस्तो ज्याद्रो छ क्या यो चाहिँ। सबै रुखहरू मरेको छ तर यो चाहिँ भन्दा ठिक लाग्यो यो। जो मान्छेहरू चाहिँ अलिअलि एक दुईजना एक दुईजना आउँदो रहेछ। अब आधी घन्टा जति हिँड्यो। बाटोमा यस्तो यस्तोहरू के केहरू पनि राख्दैछ होइन हजुर सर? माथि मान्छे एक डेढ घन्टा लाग्ने रहेछ नि होइन?
लाग्छ नि सबैले। बुढाबुढी बसिरहेको
निलो आकाश देखिरहेको छ यहाँ त। बुढो को अरे
श्रीमान श्रीमतीहरू बसिरहेको यार।
बसिरहेको छ, रमाइलो गरिरहेको छ, इन्जोय गरिरहेको छ। अब आउँदा आउँदा होइन कति घन्टा, एक घन्टा त हुनु लाग्यो होला हौ।
एक घन्टा त हुनै लाग्यो होला।
अब यहाँदेखि चाहिँ अब कति 15-20 मिनट जति लाग्छ होला। अहिले चाहिँ दामी भ्यू पनि देखिन थाल्यो है इन्सनको। तर यहाँभन्दा नि अझै माथिबाट चाहिँ दामी भ्यू देखिन्छ अरे। यहाँनिर चाहिँ हिँड्ने सिँढीहरू पनि एकदम दामी आएको छ है।
यहाँबाट समुद्र पनि देखिन्छ नि।
अनि समुद्र पनि देखिन्छ। अनि माथि हेऱ्यो भने त
पहाडमा नि यस्तो सिँढीहरू लगाइदिएको छ।
यस्तो दामी होइन। अनि यहाँ चाहिँ दामी है माथि भ्यूहरू पनि। यस्तो अग्लोमा कस्तो दामी हो, एकदम दामी। जस मजा आयो यत्रो दुःख गरेर। वा है। ल हामी चाहिँ अलिक माथि डाँडामा आइपुग्यो। अब चाहिँ इन्चनको भ्यू चाहिँ यस्तो छ है। यो चाहिँ यो साइडको भने यता माथि ट्रेकिङ गर्ने मान्छेहरू आइरहेको छ। अस्तिको हिउँ अझै बितेको रहेछ। हो त सर, गल्यो। अब चाहिँ हामी यो साइडको भ्यू हेर्नेछौँ। यो साइड पनि दामी देखिन्छ रहेछ, तर यो अलिक रुखहरूले गर्दाखेरि चाहिँ खासै राम्रो देखेन। मान्छेहरू पनि टन्नै आइरहेछ, अलिअलि टन्नै भन्दा पनि हल्का आइरहेछ। हामी चाहिँ यो साइडबाट आएको हो, यतापट्टि छ हाम्रो बस्ने ठाउँ चाहिँ। अब यता गएर गएर चाहिँ हामी चाहिँ यस्तो भइरहेछ। ऊ त्यो माथिको डाँडामा, यो डाँडामा जाने हो, त्यस पछाडि चाहिँ ओह्रालो जाने हो। यतातिर पनि देखिन्छ डाँडाहरू। आम्मामामामा। ओ त सर जाउँ अब ऊ माथिको डाँडा जाउँ है। कफी चाहिँ बन्द गुलियो भयो मिठो अरे। अब चाहिँ डाँडामा आइपुग्यो है। अहिलेको र यो चाहिँ तर उस्तै उस्तै डाँडा रहेछ। गलेर अन्तिम भित्रकै यस्तो छ। तर यहाँ चाहिँ वान जक्सन 196 मिटर। त्यही हो आइयो।
यहाँ त यो सामान केमा ल्याएको छ?
हजुर,
यहाँ त यो सामानहरू केमा ल्याएको होला?
यहाँ त खै काँधमा हालेर बोकेर ल्याएको होला नि के के हो त?
हेलिकप्टर ल्याएन होला।
यहाँ म्यापहरू पनि देखाइदिएको छ एकदम। डाँडा काँडाहरू चाहिँ अस्ति यहाँ नै परेको हल्का बिल्ली सही गरेन रहेछ। अनि देख्न सक्नुहुन्छ यस्तो डाँडा काँडाहरू, यस्तो सुक्खा डाँडामा चाहिँ आइएछ आज हामी घुम्न। अनि त्यो पारि देखेको चाहिँ समुद्र, यही साइड होला वल्मी त। ल अब चाहिँ हामी डाँडा नै आइपुगेछौँ। अब चाहिँ हामी यसो घुम्नु गरेर अब चाहिँ हामी ओह्रालोतिर लाग्नेछौँ बिस्तारै आरामले। लास्टै गलियो क्या हो? दामी रहेछ। यहाँ चाहिँ अहिले एउटा फोटो खिच्नुपर्छ है यहाँनिर।
कहाँ खिच्नु फोटो?
यो चाहिँ कोरियाको यस्तोहरू चाहिँ प्रायः भइरहेको छ होइन कोरियामा।
कस्तो?
माथि चढेर न कस्तो छ होइन। टुङ टुङ डिस डिस ड्यान टाडा।
आ गया तेरा बाप आ गया भाव।
तेरा बाप आयो। यसो बस्ने ठाउँहरू दामी राखिदिएको छ है, मिलाइदिएको रहेछ। यसो हल्का भ्यूहरू हेर्दै
फलामको बाटो
ल है। अब चाहिँ हामी माथिबाट डाँडाबाट ओह्रालो झरियो होइन,
नेपालको बाटो छ नि यो त।
ओह्रालो झरियो। अब चाहिँ यहाँनिर दामी दामी पार्कहरू पनि बनाउँदो रहेछ। अनि यहाँ चाहिँ के छ त?
ल डाँडा
सारा यसो यहाँनिर चाहिँ यसो के केहरू लेखेर चाहिँ यहाँनिर पुरै गर्ने रहेछ।
सारङ्गी चाबी राखेको
अनि यता चाहिँ अब चाहिँ हामी चाहिँ फर्किसकेको अवस्था। यहाँदेखि चाहिँ हामी लगभग कति 10 मिनट जतिमा यो देख्न सक्नुहुन्छ, यस्तो छ। हजुर, के भयो? यहाँ के बनाउँदो रहेछ? ए, वेल्डिङ गर्दो रहेछ। हो, चिसो भयो अहिले चाहिँ हल्का। अब गएर के खाउँ? यता अगाडितिर गएर कफी सफी खाउँ न, होइन? भएछ अनि।
गुलियो कफी।
गुलियो कफी, गुलियो कफी तपाईँलाई अर्को त मन पर्दैन।
भित्र त हेर्नु हुँदैन।
यहाँदेखि चाहिँ ट्याक्कसँगले पिच रोड आइपुग्यो। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो नजिकै।
हावा हान्न मिल्छ।
ल, यहाँ चाहिँ हावा हान्नु त, अनि त्यस पछाडि निस्किनुपर्छ। अब यहाँ चाहिँ साथीले यसो हावा हानेको अवस्था। अब चाहिँ हामी लाग्यो। ल, अब चाहिँ हामी कफी सफी खाएर अब चाहिँ हामी निस्किने।
अब हामी निस्किँदैछौँ। सिरक बोकेर।
आज हामीले सिरक पनि किनेछौँ है। ए, के अरे हो? ल, हाम्रो ओझा सरले पनि किनेछ, मैले पनि आज।
मात्र 40,000को।
हँ?
मात्र 40,000।
मात्र 40,000को। ल ओझा सर।
ल सर। ओके सर, ल।
ओके, ल, बाई बाई।
अब आइतबार भेटौँ न अझै।
ल, ओके, ल ल। अब चाहिँ साथी पनि गइसक्यो। अब चाहिँ ल, आजको लागि चाहिँ यसो छोटो मिठो भ्लग भयो, यस्तै यस्तै भयो। सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँ। Okay, bye.